दर्शक महानुभावहरू, बुद्ध एयरको जहाज काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सफल अवतरण भयो, तर अगाडिको पाङ्ग्रा भने जनकपुर विमानस्थलमै छुट्यो। सुन्दा पनि बडा अचम्म अनि गम्भीर एकदमै प्रश्न बोकेको समाचार आज बिहानै एकाएक भाइरल भयो। यो घटना हिजो जनकपुर विमानस्थलमा पाङ्ग्रा छुटिसकेभन्दा पछाडि जहाज काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भइसकेभन्दा पश्चात चेक जाँचको क्रममा थाहा भयो कि अगाडिको इन्डिकेसन गियरको पाङ्ग्रा जनकपुर विमानस्थलमै छुट्यो, तर काठमाडौँमा 62 जना सवार बुद्ध एयरको जहाज चाहिँ सफल अवतरण भयो भनिसकेभन्दा पश्चात एकाएक यो समाचार भाइरल हुन पुग्यो। भाइरल भइसकेभन्दा पछाडि अहिले धेरैजनाले यो विषयमाथि प्रश्न उठाइरहेका छन्। हामीले एउटा समाचार रिपोर्ट तयार पारेका छौँ। नागरिक उड्डयन प्राधिकरणले पनि यो विषयमा विशेष अनुसन्धान थालिसकेको छ। आखिर जहाजमा समस्या के थियो र कसरी यो पाङ्ग्रा जनकपुरमै छुट्यो भन्ने विषयमा विस्तृत अहिले अध्ययन तथा अनुसन्धान भइरहेको छ। हामीले एउटा समाचार रिपोर्ट तयार पारेका छौँ। उक्त समाचार तपाईँलाई म मोबाइलमा पढेर पनि सुनाउँछु। दर्शक महानुभावहरू, तपाईँलाई म समाचार पढेर सुनाउँदैछु। जनकपुरबाट काठमाडौँका लागि उडेको बुद्ध एयरको 9NANH जहाजको अगाडिको पाङ्ग्रा उड्ने क्रममा जनकपुरमै खसेको छ। नागरिक उड्डयन प्राधिकरणका अनुसार पाङ्ग्रा खसेको बारे जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सुरक्षित अवतरण गरिसकेपछि मात्रै पत्ता लागेको थियो। प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार बिहिबार अपराह्न 4:45 बजे जनकपुर विमानस्थलबाट उडेको जहाजका पाइलट तथा उडान दललाई उडानकै क्रममा पाङ्ग्रा खसेको कुनै पनि जानकारी थिएन, न त उडानको क्रममा कुनै असामान्य गतिविधि नै महसुस गरियो। विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरिएपछि मात्रै नियमित प्राविधिकका निरीक्षक क्रममा नोज ल्यान्डिङ गियर अगाडिको पाङ्ग्रा हराएको देखिएपछि खोजी थालिएको हो। सो क्रममा जनकपुर विमानस्थलबाट सम्पर्क गर्दा जहाज उड्ने क्रममा पाङ्ग्रा रनवे नजिकै खसेको पुष्टि भएको प्रवक्ता भुलले जानकारी गराए। पाङ्ग्रा जनकपुर विमानस्थलको रनवे टर्निङ प्याडमा भेटिएको थियो। के कारणले यस्तो भयो भन्ने बारे अनुसन्धान भइरहेको छ। ल्यान्डिङ गियरको इन्डिकेसन ककपिटमा नदेखिने भएकोले पाइलटलाई उडानकै क्रममा यसबारे जानकारी हुन सकेन, प्रवक्ता भुलले नागरिक न्युजसँग बताए। विमानमा 62 जना यात्रु सवार थिए, जसमा सबै सकुशल रहेका छन्। हाल जहाजलाई ग्राउन्डिङ गरिएको छ भने नागरिक उड्डयन प्राधिकरणले घटनाबारे विस्तृत अनुसन्धान अगाडि बढाएको छ। दर्शक महानुभावहरू, हामीले यो समाचार रिपोर्ट पनि तयार पारेका थियौँ। नागरिक न्युजसँग चाहिँ प्राधिकरणका प्रवक्ता ज्ञानेन्द्र भुलले भनिसके भन्दा पछाडि अहिले घटना अलि अझ सशङ्कित छ। सुनियोजित ढङ्गबाट घटना गराउन खोजिएको हो कि कतै भन्ने कुरा पनि धेरैजनाले प्रतिक्रिया जनाएका छन्। धेरैजनाले प्रश्न चिन्ह पनि उठाइरहेका छन्। जनकपुर विमानस्थलमा पाङ्ग्रा कसरी खस्यो? इन्डिकेसन गियरको पाङ्ग्रा जनकपुर विमानस्थलमा खसिसके भन्दा पश्चात अहिले काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सफल अवतरण भइसकेको छ जहाँ, तर कसरी सफल अवतरण भयो? 62 जना सवार यात्रु बोकेर हिँडेको बुद्ध एयरको जहाजमा अब प्रश्न चिन्ह उठेको छ। मान्छेले अब जहाजमा चढ्न पनि अलिकति डराउनु पर्ने अवस्था आएको छ, किनभने अगाडिको इन्डिकेसन गियरको पाङ्ग्रा खसिसके भन्दा पछाडि जहाज जति बेला पनि अवतरणको क्रममा दुर्घटनाग्रस्त हुन सक्ने सम्भावना थियो, तर सफल अवतरण भयो, कसरी भयो भन्ने विषय पनि अहिले अझ बढी चिन्ताको विषय छ। अहिले प्राधिकरणले यसबारे अनुसन्धान गरिरहेको छ। ज्ञानेन्द्र भुलले बताएअनुसार इन्डिकेसन जहाजको चाहिँ जो प्राविधिकको टोली हुन्छ, अवतरण भइसकेभन्दा पछाडि उक्त टोलीले चाहिँ त्यो चेक जाँचको क्रममा पाङ्ग्रा खसेको भन्ने बारेमा पत्ता लगाएको थियो, नत्र चालक दलका सदस्यलाई त यस बारेमा कुनै पनि केही थाहै थिएन, सबजना अनभिज्ञ थिए भन्ने कुराहरू ज्ञानेन्द्र भुलले बताएका छन्। अब बुद्ध एयर नेपालमा सबैभन्दा सुरक्षित जहाज थियो। अब बुद्ध एयरको जहाजमाथि हामीले प्रश्न चिन्ह उठाउनु परेको छ, किनभने नेपालको आन्तरिक उडानमा बुद्ध एयर सबैभन्दा सुरक्षित र एकदमै अलिकति हाइजेनिक फेसिलिटीयुक्त जहाज हो भनेर धेरैजनाले बुद्ध एयरको जहाजलाई चाहिँ यात्राको क्रममा प्रयोग गर्ने गरेका थिए। अबबाट जनताहरूमा एउटा छुट्टै किसिमको चाहिँ डर र त्रास सिर्जना भएको छ। बुद्ध एयरको जहाजमा हामी सुरक्षित छैनौँ भन्ने कुराले यहाँनिर चाहिँ प्रश्न चिन्ह खडा गराइदिएको छ। अब बुद्ध एयरको जहाजमा चढ्ने बेला तपाईँले 10 पटक सोचेर चढ्नु होला, किनभने बुद्ध एयरको जहाजका पाङ्ग्रा जति बेला जहाँ पनि फुत्किन सक्ने सम्भावना देखिएको छ। भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला।